सुर्यमणि अधिकारीको तर्फबाट न्यानो अभिवादन। र यो पश्चिम नेपालको इतिहासमा यो यस्ता किसिमको कार्यक्रम चाहिँ यो पहिलो हुन लागेको चाहिँ मलाई पर्सनल्ली आभास भएको छ र हाम्रो यो एउटा चाहिँ सानो प्रयास मात्र हो र यो पहिलो प्रयास भएको हुनाले यसबाट कुनै कमी कमजोरी भएर कसैमा कुनै किसिमको कुराहरू लागेको भए हाम्रो क्लब तथा मेरो व्यक्तिगत तर्फबाट हामी क्षमा याचना पनि गर्न चाहन्छौँ। र यसमा सबै बाँकेवासी, यो लुम्बिनी प्रदेशवासी र यो 6 नम्बर प्रदेश जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले चाहिँ यसलाई अपनत्वको रूपमा लिएर यस्ता किसिमका क्रियाकलापहरू आगामी दिनमा पनि गर्नको लागि हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र यस्ता किसिमका कार्यक्रमहरूमा यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूले पनि यो कार्यक्रमलाई बृहत रूपमा चाहिने देशव्यापी रूपमा यसलाई चाहिँ प्रचार प्रसारमा पुर्याउनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छ। यो इभेन्टको विषयमा कुरा गर्नुपर्दा हामीले योभन्दा पहिले एउटा प्र्याक्टिसको रूपमा लुम्बिनी प्रदेश स्तरीय कार्यक्रम चाहिँ हामीले आयोजना गरेका थियौँ। त्यसमा हामीले सफलता पनि प्राप्त गरेका थियौँ। यो सबै हामी यहाँहरू सबैको साथ सहयोग सपोर्टको कारणले नै सम्भव भएको थियो, होइन? र त्यसैले गर्दाखेरि यो हामीलाई राष्ट्रिय स्तरको प्रतियोगिता गर्नमा यहाँहरूकै साथ र सहयोगले हामीलाई उत्प्रेरित गरेर पुनः फेरि यो कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। र यसमा पनि पूर्वमा जस्तै यहाँहरूको साथ सहयोग र सपोर्ट मिल्नेछ भन्ने पूर्ण आशा र विश्वास पनि यो हाम्रो क्लबले राखेको छ। र यसरी नै यहाँहरूको साथ निरन्तर रूपमा रहिरह्यो भने हामीले आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि यस नेपालगञ्ज नगरीमा गराउने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आउँदो सेसनको लागि हामी त्यो तयारीमा अहिलेदेखि नै हामी जुट्नेछौँ। यसलाई चाहिँ राज्यको स्तरबाट, स्थानीय स्तरबाट, सबैबाट चाहिँ यसलाई साथ र सहयोग र अपनत्वको रूपमा यसलाई चाहिँ लिइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र साथै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल गराइदिनु हुन यहाँहरू नेपालगञ्ज रङ्गशालामा 14 र 15 गते पनि समयमै उपस्थिति भइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ अहिलेलाई म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।